सबभन्दा छोटो दिन हुने ग्रहको नाम के हो? सबभन्दा छोटो दिन हुने ग्रहको नाम के हो? अप्सनहरू रहेको छ। Option number A Brihaspati, B Shani, C Prithvi, D Mangal. र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए बृहस्पति। सबभन्दा छोटो दिन हुने ग्रहको नाम बृहस्पति हो। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, ल्यान्ड अफ थाउजन्ड्स लेक भनेर कुन देशलाई चिनिन्छ? ल्यान्ड अफ थाउजन्ड लेक्स भनेर कुन देशलाई चिनिन्छ? A Finland, B Bhutan, C New Zealand, D Chile. यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए फिनल्यान्ड। फिनल्यान्डलाई ल्यान्ड अफ थाउजन्ड लेक्स भनेर चिनिन्छ। तेस्रो प्रश्न रहेको छ, तलका भनाइबारे विचार गर्नुहोस्। ए 1 म्याग्मा निस्कने मुखलाई क्रेटर भनिन्छ। 2 जापानको फुजियामा वा माउन्ट फुजी पहाड ज्वालामुखी पहाड हो। जापानको फुजियामा वा माउन्ट फुजी पहाड ज्वालामुखी पहाड हो। दिएको भनाइमध्ये भनाइ 1 र 2 दुवै ठिक रहेको छ। यसको सही अप्सन अप्सन नम्बर बी, भनाइ 1 र 2 दुवै ठिक। म्याग्मा निस्कने मुखलाई क्रेटर भनिन्छ, ठिक। जापानको फुजियामा वा माउन्ट फुजी पहाड ज्वालामुखी पहाड हो, यो पनि ठिक रहेको छ। प्रश्न नम्बर 4, पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोण पारेर ढल्किएको हुन्छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोण पारेर ढल्किएको हुन्छ? ए 66.5 degree, B 65.5 degree, C 64.5 degree, D 63.5 degree. यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 66.5 डिग्री, 66.5 डिग्री कोण पारेर आफ्नो अक्षमा पृथ्वी ढल्किएको हुन्छ। पाँचौं प्रश्न रहेको छ, तिलिचो ताल कुन जिल्लामा पर्दछ? तिलिचो ताल कुन जिल्लामा पर्दछ? 1 Manang, A Manang, B Mustang, C Myagdi, D Baglung. यसको सही अप्सन अप्सन नम्बर ए रहेको छ मनाङ जिल्ला। तिलिचो ताल मनाङ जिल्लामा पर्दछ। छैटौं प्रश्न, रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ? रातो गुराँसलाई लाली गुराँस भनिन्छ भने सेतो गुराँसलाई के भनिन्छ? ए पाल, बी चिमाली, सी गुराँस, डी झोरा। अप्सन नम्बर बी सही रहेको छ यसको चिमाली। रातो गुराँसलाई लाली गुराँस भने जस्तै सेतो गुराँसलाई चिमाली भनिन्छ। प्रश्न नम्बर 7, तलका मध्ये कुन गण्डकी क्षेत्रका चौबिसे राज्यहरूमा पर्दैन? तलका मध्ये कुन गण्डकी क्षेत्रका चौबिसे राज्यहरूमा पर्दैन? A Jajarkot, B Gorkha, C Ghiring, D Dullu. यसको सही अप्सन रहेको छ अप्सन नम्बर डी दुल्लु। दुल्लु चौबेसी राज्यमा पर्दैन। आठौँ प्रश्न रहेको छ, 2007 सालमा नेपालमा प्रजातन्त्र स्थापनापछि गठन भएको अन्तरिम मन्त्रीमण्डलमा राणातर्फबाट स्वास्थ्य मन्त्री हुने व्यक्ति को थिए? A Nirpajang Rana, B Babar Shamsher Jabra, C Jugraj Shamsher Jabra, D Shri Yagyabahadur Basnet. यसको सही उत्तर रहेको छ option number D Shri Yagyabahadur Basnet. पहिलो स्वास्थ्य मन्त्री श्री यज्ञबहादुर बस्नेत हुन्। प्रश्न नम्बर 9, नेपालमा सर्वप्रथम इन्द्र जात्रा चलाउने चलन कसले चलाए? नेपालमा सर्वप्रथम इन्द्र जात्रा मनाउने चलन कसले चलाए? अप्सन ए रहेको छ Amshu Verma, B Jayaprakash Malla, C Gunkamdev, डी रत्न मल्ल। यसको सही उत्तर हो अप्सन नम्बर सी गुण कामदेव। नेपालमा इन्द्र जात्रा मनाउने चलन गुण कामदेवले चलाएका हुन्। प्रश्न नम्बर 10, 15औं योजनामा आर्थिक वर्ष 2076-77 देखि 2080-81 को अन्त्यसम्ममा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य छ? 15औं योजनाको अन्त्यमा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 0.963%, 0.963 पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 11, तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। ए 1, ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे हुन्। 2, गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई वातावरण क्षेत्रको नोबेल पुरस्कार पनि भनिन्छ। 3, सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल 15औं राष्ट्र हो। दिएको भनाइहरूमध्ये भनाइ 1 र 2 सही रहेको छ भने भनाइ 3 चाहिँ गलत रहेको छ। त्यसैले यसको सही अप्सन रहेको छ option number B, sorry option number A, option number A सही रहेको छ। 1 र 2 ठिक र 3 चाहिँ बेठिक। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे नै हुन् र दोस्रोमा रहेको छ गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई वातावरण क्षेत्रको नोबेल पुरस्कार पनि भनिन्छ, यो ठिक छ। र तेस्रो नम्बरको चाहिँ सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल 15औं राष्ट्र हो, यो गलत रहेको छ। नेपाल 15औं राष्ट्र होइन, 16औं राष्ट्र हो। सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल 16औं राष्ट्र रहेको छ। प्रश्न नम्बर 12, रामसार सूचीमा पर्ने नेपालको पहिलो भूक्षेत्र कुन हो? अर्थात् रामसार सूचीमा सूचीकृत भएको नेपालको पहिलो भूक्षेत्र कुन हो भनेर सोधिएको छ। ए 20,000 ताल, बी कोशीटप्पु वन्यजन्तु आरक्ष, सी राराताल, डी माई पोखरी। यसको सही उत्तर हो अप्सन नम्बर बी कोशीटप्पु वन्यजन्तु आरक्ष। रामसार सूचीमा पर्ने नेपालको पहिलो भूक्षेत्र कोशीटप्पु वन्यजन्तु आरक्ष हो। यसलाई 1987मा रामसार सूचीमा सूचीकृत गरिएको हो। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा कतिवटा राष्ट्रहरू हुने व्यवस्था छ? संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा कतिवटा राष्ट्रहरू हुने व्यवस्था छ? ए 12, बी 13, सी 14 र अप्सन डी 15। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी 15। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदमा 15वटा राष्ट्रहरू रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 14, नेपाललाई कहिलेसम्म अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने लक्ष्य लिएको छ? ए सन् 2020, बी सन् 2021, सी सन् 2022, डी सन् 2023। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी सन् 2022 सम्ममा। नेपाललाई सन् 2022 सम्ममा अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने लक्ष्य लिइएको छ। प्रश्न नम्बर 15, विद्रोही तालिबान समूहले अफगानिस्तानमा विजय हासिल गरेको कहिले घोषणा गरेका थिए? विद्रोही तालिबानले अफगानिस्तानमा विजय हासिल गरेको घोषणा कहिले गरेका थिए? यसको सही उत्तर हो अप्सन नम्बर ए सन् 2021 अगस्त 16मा। सन् 2021 अगस्त 16मा विद्रोही तालिबान समूहले अफगानिस्तानमा विजय विजय हासिल गरेको घोषणा गरेका थिए। 16औं प्रश्न रहेको छ, प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापना गरिएको पहिलो तालिम केन्द्र कुन हो? ए नर्मल स्कुल, बी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, सी आधारभूत स्कुल, डी शिक्षक शिक्षण केन्द्र। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। प्राथमिक शिक्षकहरूलाई तालिम दिनको लागि स्थापना भएको पहिलो तालिम केन्द्र राष्ट्रिय शिक्षक शिक्षण केन्द्र हो। 17औं प्रश्न रहेको छ, नेपालमा बहुविश्वविद्यालय अवधारणा कहिलेदेखि विकास भएको हो? नेपालमा बहुविश्वविद्यालय अवधारणा कहिलेदेखि विकास भएको हो? ए विक्रम सम्वत 2045, बी विक्रम सम्वत 2048, सी विक्रम सम्वत 2054 र अप्सन डी रहेको छ विक्रम सम्वत 2050। र यसको सही अप्सन पनि अप्सन नम्बर डी नै हो। विक्रम सम्वत 2050 सालमा नेपालमा बहुविश्वविद्यालय अवधारणाको विकास भएको हो। प्रश्न नम्बर 18, कुन अवस्थाको बालकका दुधे दाँतहरू खुस्किन थाल्छन् अर्थात् झर्न थाल्छन्? कुन अवस्थाको बालकका दुधे दाँतहरू झर्न थाल्छन्? ए किशोरावस्था, बी उत्तर बाल्यावस्था, सी पूर्व बाल्यावस्था, डी शिशु अवस्था। यसको सही उत्तर हो अप्सन नम्बर सी पूर्व बाल्यावस्था। पूर्व बाल्यावस्थादेखि नै बालकका दुधे दाँतहरू खुस्किन थाल्छन्। प्रश्न नम्बर 19, बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको कुन पक्षसँग सम्बन्धित छ? ए सामाजिक, बी शारीरिक, सी मानसिक, डी संवेगात्मक। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी संवेगात्मक पक्ष। बालकमा रहेको भावनात्मक पक्ष बाल विकासको संवेगात्मक पक्षसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 20, वातावरणले ल्याउने परिवर्तन कस्तो खालको हुने मानिन्छ? वातावरणले ल्याउने परिवर्तन कस्तो खालको हुने मानिन्छ? ए गुणात्मक, बी परिमाणात्मक, सी सर्वव्यापी, डी अस्थायी। यसको सही उत्तर हो अप्सन नम्बर बी परिमाणात्मक। वातावरणले ल्याउने परिवर्तन परिमाणात्मक हुने मानिन्छ। प्रश्न नम्बर 21, सिकाइ आदत, ज्ञान र अभिवृत्तिको आर्जन हो, यो भनाइ कसको हो? सिकाइ आदत, ज्ञान र अभिवृत्तिको आर्जन हो, यो भनाइ कसको हो? A Goethe, B Crow and Crow, C Gavazzi, D Kimball. यसको सही उत्तर हो option number B Crow and Crow. सिकाइ आदत, ज्ञान र अभिवृद्धिको आर्जन हो, यो भनाइ क्रो एन्ड क्रोको हो। त्यस्तै गरी 22औं प्रश्न रहेको छ, उत्तेजनाको उपस्थितिमा प्रतिदिन दोहोर्याउँदै जानुलाई के भनिन्छ? प्रश्न नम्बर 22, उत्तेजनाको उपस्थितिमा प्रतिदिन दोहोर्याउँदै जानुलाई के भनिन्छ? 1 पुनरावृत्ति, बी अभ्यास, सी परीक्षा, डी स्मरण। यसको सही उत्तर हो अप्सन नम्बर ए पुनरावृत्ति। प्रतिदिन दोहोर्याउँदै जानुलाई पुनरावृत्ति भनिन्छ। प्रश्न नम्बर 23, स्किनरका अनुसार प्रतिक्रिया वा व्यवहारको मात्रा र दरलाई घटाउने पुनर्बललाई के भनिन्छ? स्किनरका अनुसार प्रतिक्रिया वा व्यवहारको मात्रा र दरलाई घटाउने पुनर्बललाई के भनिन्छ? ए सकारात्मक, बी सहायक, सी प्राथमिक, डी नकारात्मक। यसको सही उत्तर हो अप्सन नम्बर डी नकारात्मक। प्रश्न नम्बर 24, प्याभलभले कुकुर र मासुको सम्बन्ध सम्बन्धी तेस्रो प्रयोगमा घन्टी बजाउने तर खाना वा मासु नदिने प्रतिक्रियालाई तलका मध्ये कुन सङ्केत दिएका छन्? घन्टी बजाउने तर खाना र मासु नदिने प्रतिक्रियालाई तलका मध्ये कुन सङ्केत दिएका छन्? यसको सही उत्तर हो अप्सन नम्बर बी CSCR। CSCR सङ्केत दिएका छन्। प्रश्न नम्बर 25, तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? तलका मध्ये पाठ्यपुस्तक निर्माण गर्ने निकाय कुन हो? ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा विभाग, सी परीक्षा नियन्त्रण कार्यालय, डी जनक शिक्षा सामग्री केन्द्र। यसको सही उत्तर हो अप्सन नम्बर ए पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक निर्माण गर्दछ। 26औं प्रश्न रहेको छ, स्थानीय तहको पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण तलका मध्ये कुन हो? स्थानीय पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण तलका मध्ये कुन हो? ए उद्देश्यको निर्धारण, बी समय निर्धारण, सी विषयवस्तुको छनौट, डी आवश्यकताको पहिचान। यसको सही उत्तर हो अप्सन नम्बर डी आवश्यकताको पहिचान। स्थानीय तहको पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण आवश्यकताको पहिचान हो। प्रश्न नम्बर 27, पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ्ययोजना निर्माण आदि विषयलाई व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री महत्त्वपूर्ण मानिन्छ? ए पाठ्यपुस्तक, बी पाठ्यक्रम, सी शिक्षक निर्देशिका, डी शैक्षिक सामग्री। यसको